हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। आज हामी तपाईहरुलाई इन्फ्रास्ट्रक्चर बैंकको आइपिओ को बाँडफाँडको बारेमा जानकारी गराउन गइरहेको छौँ। र भिडियो सुरु गर्नभन्दा अगाडि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको साधारण सेयर आगामी शुक्रबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलका अनुसार आगामी शुक्रबारसम्म आइपिओ को बाँडफाँड हुनेछ। आइपिओमा 15,50,090 जनाले आवेदन दिएका छन्। क्यापिटलका अनुसार 15,50,090 जनाले 18 अर्ब 27 करोड 79 लाख 93 हजार रुपैयाँको आवेदन दिएका हुन्। बैंकको सेयरमा 40 किता वा सोभन्दा कम माग गर्नेले माग अनुसार नै सेयर पाउने देखिएको छ। त्योभन्दा बढी आवेदन दिने आवेदनकर्तालाई गोला प्रथा गरेर सेयर वितरण गरिने भएको छ। कतिपय आवेदन रद्द हुने भएकोले हितपूर्वक आवेदन दिने आवेदकले आइपिओमा 50 किता सेयर पाउने देखिएको छ। बैंकले माघ 2 बाट 6 गतेसम्म 8 अर्ब रुपैयाँको 8 करोड किता आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओमा 1,60,000 किता कर्मचारीको लागि र 60 लाख किता सेयर सामूहिक लगानी कोषको लागि र छुट्याएको थियो र बाँकी रहेको 7 करोड 58 लाख 40 हजार कितामा सर्वसाधारणको लागि निष्कासन गरेको थियो। बैंकलाई इक्रा नेपालले इक्रा एनपिआर BBB rating दिएको छ। ल त साथीहरू, आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै यस्तै सेयर सम्बन्धी नयाँ नयाँ अपडेटको लागि।